साथीहरू, ह्याकर्सले कुनै पनि सिस्टमलाई ह्याक गर्नको लागि कुन कुन प्रोग्रामिङ ल्याङ्ग्वेज युज गर्छन् र यदि तपाईँहरू ह्याकर बन्न चाहनुहुन्छ भने तपाईँहरूले कुन कुन प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्न जरुरी छ। साथीहरू, आजको यस भिडियोमा मैले तपाईँहरूलाई पाँचवटा प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा बताउन गइरहेको छु जसलाई प्रोफेसनल ह्याकर्सहरूले युज गर्ने गर्छन् र तपाईँहरूले यी प्रोग्रामिङ ल्याङ्ग्वेजलाई सिकेर नर्मल ह्याकरबाट प्रोफेसनल ह्याकर बन्न सक्नुहुन्छ। त्यसैले यस भिडियोलाई स्किप नगरिकन सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर बेल आइकन प्रेस गर्न नभुल्नुहोला। Let's begin the video. Number 1, Python. साथीहरू, पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजलाई यस लिस्टमा भुल्ने कुरा त हुँदै भएन। पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज एकदमै सिम्पल रहेको छ, त्यसैले जोसुकैले पनि यसलाई सजिलैसँग सिक्न सक्छ। र साथीहरू, तपाईँहरूले अर्को कुनै प्रोग्रामिङ ल्याङ्ग्वेजमा कुनै प्रोग्राम लेख्दाखेरि 5 लाइन लाग्छ भने तपाईँहरूले पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजमा त्यसलाई 2-3 लाइनमा कम्प्लिट गर्न सक्नुहुन्छ। त्यसैले गर्दा तपाईँको टाइम बच्छ र साथीहरू, ह्याकिङमा टाइमको एकदमै भ्यालु हुन्छ। त्यसैले साथीहरू, पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज ह्याकर्सको एकदमै फेभरेट ल्याङ्ग्वेज बनेको छ। साथीहरू, तपाईँहरूले पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजलाई युज गरेर छोटो समयमा धेरै सिस्टम ह्याक गर्न सक्नुहुन्छ। र साथीहरू, पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजमा रेडिमेड मोड्युल्स रहेका छन् जसले तपाईँको ह्याकिङलाई एकदमै सजिलो बनाउनेछ। र साथीहरू, पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजमा अपरेटिङ सिस्टमलाई टार्गेट गर्नको लागि अपरेटिङ सिस्टम मोड्युल्स, आइपी एड्रेसको लागि आइपी एड्रेस मोड्युल्स, नेटवर्किङको लागि सकेट मोड्युल्स रहेको छ। र साथीहरू, त्यसैले तपाईँहरू यदि ह्याकर बन्न चाहनुहुन्छ भने तपाईँहरूले पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नुहोला। साथीहरू, यदि तपाईँहरूले HTML, CSS, JavaScript, PHP, Python, Java programming ल्याङ्ग्वेजको बारेमा डिटेलमा भिडियो हेर्न चाहनुहुन्छ भने मैले यस टपिकमा अलरेडी नै भिडियो बनाइसकेको छु। ती भिडियोहरू हेर्नको लागि यस भिडियोको डिस्क्रिप्सन चेकआउट गर्नुहोला।